होइन, मिजुले भन्नुभएको अनुसार चाहिँ तपाईँ यो अहिले पनि यो नौजवान हुनुभएको छ।
त्यही भएर
राजेन्द्र दाइ, यहाँ सुन्न, मिजुले भन्नुभयो गर्लफ्रेन्डै छैन, तपाईँ झुट बोल्नुभयो। किन झुट बोल्ने चाहिँ कारण के हो त?
अब यो सामाजिक सञ्जालमा जाने कुरा उता मितिनी फेरि बिच के लगाएर, तर मैले यहाँ आएर चाहिँ यो म्युजिकको चाहिँ नेपालमा यो आज 3 महिना हुन आज जाने, भोलि जानेछ कि अमेरिका।
राजेन्द्र खड्गि यहाँ नबसेको भए यो कुराहरू निस्किँदैन।
होइन, मैले चाहिँ त्यही भन्न खोजेको, उहाँ यहाँ आएकोदेखि मैले के देखिरहेको छु भने सिन्धुपाल्चोकको जुन मिसनमा आएछ नि त, 1 अर्ब चान्चुनको प्रोजेक्ट बिगिनिङको चाहिँ त्यहाँ हामी गएर पनि आयौँ।
होइन, बस मिजुको प्रोग्राम।
म्युजिकको चाहिँ जस्तो कि हामी नेपाली ग्लोबलबाट चाहिँ सबै 140 राष्ट्रबाट चाहिँ एउटा टिम मिलेर चाहिँ नेपाललाई चाहिँ राम्रो गर्ने हिसाबले त्यहाँ अहिले ठुलो बुद्धको मूर्ति पार्क यो बन्दैछ। अस्ति गएर आएँ म, यो सिन्धुपाल्चोकको चाहिँ गोलचोकभन्दा अलिकति माथि।
त्यही बुद्ध चाहिँ लुम्बिनीमा ल्याउँदाखेरि चाहिँ 2 करोड खर्च भयो अरे। हामीले त्यही बुद्ध चाहिँ ट्रान्सफर ल्याउँदाखेरि चाहिँ हाम्रो 15-16 लाख खर्च भयो भनेपछि त्यो पनि अझ हामीले त्यत्रो एक वर्ष राखेर त्यहाँ बढी पैसा तिर्नु पऱ्यो। त्यो चाँडै दिएको भए त्यो 6-7 लाखमा आइपुग्थ्यो कि।
यता अमृत लामा हुनुहुन्छ, हाम्रो नायक, अनि तपाईँको ग्लोबल संस्थाको एउटा अध्यक्ष पनि हुनुहुन्छ, होइन? अरबौँको प्रोजेक्ट सिन्धुपाल्चोक जुगल गाविसमा लाँदै हुनुहुन्छ। यता अरबौँको प्रोजेक्ट तपाईँको पोखरामा ओइमा गुरुको शालिगको निर्माणको लागि।
हजुर,
दर्शकवृन्द नमस्कार। आज विशेष ठाउँमा विशेष मान्छेहरूसँग आरुबारीमा, काठमाडौँको आरुबारीमा आइपुगेको छु। एकात्र यहाँ हाम्रो अभिनेता अमृत लामा हुनुहुन्छ भने अर्कोतिर यता खलपात्र अभिनेता पनि हो, उहाँ खलनायक पनि हो, राजेन्द्र खड्गि हुनुहुन्छ।
खलनायक।
उहाँहरू दुईजना राजेन्द्र खड्गि र अमृत लामाको बिचमा खास सम्बन्ध के रहेछ, हामी यस्तै यस्तै कुरा 10 मिनट हामी कुरा गर्नेछौँ, स्वीकार्नुहोला।
ल अब सुरु गरौँ त अब। ल,
दाइको यो चस्मा, दाइको यो कपाल, यो एकदमै यो तपाईँको के हो यो खास?
यो एक्चुली चाहिँ यो फिल्मकै then हो। यो सबै चाहिँ ग्ल्यामर लाइनमा भएपछि लाउँदै गएँ। हेटौँडामा चाहिँ हुँदाखेरि चाहिँ म चाइनिज घी लाएर हिँड्थेँ कि ब्रुसलीको जस्तै, अनि फोटो एउटा खिच्नलाई चाहिँ चस्मा लगाएको थिएँ मैले।
बस।
अनि पछि जब लभ गर्न थालेपछि चस्मा लगाउनु सुरु गरेँ। त्यहाँ चाहिँ सस्तो चस्मा भयो होइन। अब यो त अब नगरी राजधानीमा आएको छु, राजधानीमा राजधानीमा जस्तो बस्ने, गाउँ गयो कि गाउँको जस्तो बस्ने।
दाइ कस्तो लभ गर्नुभयो तपाईँको? कस्तो कस्तो केटीसँग लभ गर्नुभयो? श्रीमती त दुईवटा छ जस्तो लाग्यो दाइको, के हो यो? केटीको कुरा गर्नुभयो यो उमेरमा पनि?
यो मेरो र म्युजिकको उस्तो उस्तै मिल्छ। यो चाहिँ यो आउने जाने भइरहेको छ कि यो क्रम चाहिँ अब चाहिँ थामिरहेको छ हामीलाई। अब पासो कसिसक्यो, अब आउने चाहिँ छैन होइन, जानेवाला चाहिँ पनि छैन। अब त
के श्रीमतीले छोडेर जानेवाला छैन अब?
कहाँ छोड्छ अब त, न म्युजिकलाई छोड्छ न मलाई छोड्छ। अब छोड्दै छोड्दैन, पासो कसेर राखिसक्यो होइन। हामी त फुर्किनु फुर्किनु खोज्छौँ।
यता मित दाइलाई यसो सोध्छु। मित दाइ नमस्कार है।
नमस्कार।
हजुरको जिन्दगीमा यस्तो केटीहरूसँग सङ्गत धेरै भएर मितजुले भन्नुभयो है, त्यो यो चाहिँ मैले भने होइन, फेरि के भन्नुहुन्छ
होइन, अब त्यो यस्तो साथीहरू चाहिँ धेरै भयो।
केटीहरू?
साथी त अब थुप्रै छ, नभएको होइन, तर त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिँ होइन, एउटा लाइक चाहिँ हुन्छ नि एउटा फ्रेन्डसिप
बस बस।
टाइपको।
बढी मात्रामा हजुरको चाहिँ केटीहरूसँग सङ्गत हुन्थ्यो केटाहरूसँग सङ्गत हुन्थ्यो साथीहरू चाहिँ?
मेरो यस्तो थियो, मेरो बराबरै हो, बराबरै हो।
त्यो त मितज्यू हाँस्दै हुनुहुन्छ, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
होइन, मिज्यू होइन, मिज्यूले आफ्नो याद गर्लफ्रेन्डको याद आयो होला, त्यो
होइन, मिजुले भन्नुभएको अनुसार चाहिँ तपाईँ यो अहिले पनि यो नौजवान हुनुभएको छ अरे कि, एकदमै नौजवान, एकदमै हिरो हुनुभएको छ अरे कि।
भएर मिज्यू।
यो गाला साला यस्तो यो तन्किएको छ होइन, रातो रातो गाला छ, तपाईँ केटीको सङ्गतले यस्तो भएको भन्ने चाहिँ मिजुको त्यो ऊ दोष छ के?
त्यो होइन, त्यो होइन। तपाईँलाई एउटा कुरा याद छ, भगवान्हरूको छ नि फोटोमा तपाईँले कहिले भगवान् बुढा भएको देख्नुभएको छ?
ओ my God.
होइन? जस्तै बुद्धकै फेस हेर्नु न, 80 वर्षमा बुद्ध बित्दा पनि स्वर्गवास हुँदा पनि बुद्धको अनुहार त उस्तै छ नि। किनभने उहाँले सिर्फ एकदमै आनन्द कि भित्रबाट उसले आनन्द लिएर सबैलाई खालि दिँदै गयो नि, दिँदा पनि उसलाई आनन्द आयो कि।
बस।
त्यस्तो मान्छेहरू प्रायः बुढो हुँदैन कि। त्यसै हामी पनि किन यो बुढा नदेखेको कारण चाहिँ भने हामी भित्र चाहिँ आनन्द छ कि, एकदमै पिस।
अमृत दाइ, अमृत मित दाइ, तपाईँ 63 वर्ष क्रस हुनुभयो।
कहाँ क्रस हुनु?
बुढो कहिले हुन्छ?
भर्खर सुरु हुन लाग्यो भनौँ न। त्यसरी त अब हाम्रो त एज त बल्ल सुरु भयो नि।
भन्नाले यो बुझ्न सकिने कुरा चाहिँ
यस्तो 63 भन्दैमा मान्छे यो चाहिँ नम्बर हो कि होइन, तर मेन म अघि भने नि
भनेपछि अहिले पनि गर्लफ्रेन्ड छ भनौँ न।
गर्लफ्रेन्ड त कुरा होइन, कहाँ परिवार भइसक्यो, बच्चाहरू भइसक्यो होइन। यो चाहिँ अब तपाईँ एउटा छ नि टिभी टुटेको जस्तो मान्छेले अलिकति प्रश्न त अलिक ध्यान दिनुपर्ने भयो।
राजेन्द्र दाइ, यहाँ सुन्न, मिजुले भन्नुभयो गर्लफ्रेन्डै छैन, तपाईँ झुट बोल्नुभयो। किन झुट बोल्ने चाहिँ कारण के हो त?
अब यो सामाजिक सञ्जालमा जाने कुरा उता मितिनी फेरि बिच के लगाएर, तर मैले यहाँ आएर चाहिँ यो मिजुको चाहिँ नेपालमा यो आज 3 महिना हुन लाग्यो, आज जाने भोलि जानेछ कि अमेरिका।
राजेन्द्र खड्गी यहाँ नबसेको भए यो कुराहरू निस्किँदैन।
होइन, मैले चाहिँ त्यही भन्न खोजेको। उहाँ यहाँ आएकोदेखि मैले के देखिरहेको छु भने सिन्धुपाल्चोकको जुन मिसनमा आएछ नि त, 1 अर्ब चान्चुनको प्रोजेक्ट बिगिनिङको चाहिँ त्यहाँ हामी गएर पनि आयौँ।
मिजुको प्रोग्राम।
मिजुको चाहिँ जस्तो कि हामी नेपाली ग्लोबलबाट चाहिँ सबै 140 राष्ट्रबाट चाहिँ एउटा टिम मिलेर चाहिँ नेपाललाई चाहिँ राम्रो गर्ने हिसाबले त्यहाँ अहिले ठुलो बुद्धको मूर्ति पार्क यो बन्दैछ। अस्ति गएर आएँ म। यो सिन्धुपाल्चोकको चाहिँ गोलचोकभन्दा अलिकति माथि के समथिङ के नाम छ त्यहाँ, अहिले त्यहाँ बन्दैछ।
बन्दैछ।
त्यो एउटा चाहिँ पर्यटनको हिसाबबाट त्यहाँपछि होटेल सोटेल सबै यसो गर्न आएको छ। त्यो बाहेक चाहिँ मिजुको अर्कोतिर दिमागै छैन, किन दिमागले भ्याउनु पऱ्यो नि, हो कि होइन? अब बिहान बेलुका त्यहीँको फोन आउँछ, उता फोन आउँछ, अब यताबाट विदेशबाट पनि अब अध्यक्ष भइसकेपछि हामी नेपाली ग्लोबलको त संस्थापक भयो उहाँ।
संस्थापक।
संस्थापक भइसकेपछि चाहिँ अब सबैको फोन आउँछ, के भइरहेको छ, कति अपडेट गर्नु पर्यो। त्यो भएर यो केटीको चक्करमा मिजु चाहिँ छैन।
सरी है, मिजु भन्नु पऱ्यो नि त। मिजु त एकदम एकदम स्वच्छ मान्छे, चोखो मान्छे हो, चञ्चल मान्छे हो।
चोखो त कोही पनि हुँदैन हो, तर अब कस्तो छ भने यो संसार तपाईँ पनि चोखो छैन, के भने।
दाइ, के भन्नुभयो मलाई?
अस्ति भाउजूले मलाई काउन्टर हानिसक्यो, मैले फेला पारेकै दनक दिन्छु भनिसक्यो। भाउजू पनि कडा छ, मलाई थाहा छ।
दाइ, यो कुरा चाहिँ नबोलाउनु दाइ।
बुहारी, बुहारी।
यो छोडिदियो, छोडिदियो, यो कुरा नबोलाउँ। मिजुले सिन्धुपाल्चोकमा बुद्धको मन्दिर बनाउनु भएको छ। राजेन्द्र खड्गीले पोखरामा तपाईँको वेमा गुरुको शालिग 17 फिटको, 17 मिटरको, 71 मिटरको।
वेमा गुरुको। 71 फिटको। होइन, हाम्रो एउटा चाहिँ के फ्युजन, यो चाहिँ के हो, के हो, यो कुनै कुनै फ्युजन हुने रहेछ कि मित लगाउनु, फिल्म बनाएर फिल्म हिट गर्नु।
के हो यो?
त्यसपछि हामी दुईजनामा एउटा के सिमिलरिटी छ भने हामी फटाहा कुरा गर्न नजाने।
आत्मा एउटै हो के हो यो?
होइन, त्यो मिल्ने किन अब आठवटा मान्छे हुन्छ अरे चाहिँ आत्मा मिल्नेहरू भने जस्तो हाम्रोमा चाहिँ एउटा के हामी फटाइ कुरा गर्दैन फर्स्ट एक। जे छ रुखो सुखो हामी भुइँ मान्छे हुन्छ दुई। हामीलाई यो हुनुपर्छ, हामी स्वान पल्टिने खालको मान्छे परेन, होइन? अनि त्यो भएकोले अब उहाँले चाहिँ मैले त यो गरेको 14 वर्ष भयो, अब 15 वर्ष लागेको छ। बल्ल बल्ल चाहिँ त्यहाँ 50 रोपनी फाँडेर आएको छु मैले। यता त दिएको छ मलाई 40-50 रोपनी, तर रुख काट्न दिएन। त्यो चौरी भेटाएकोले चाहिँ धनराज मेयर साहबलाई thank you र पोखराको 33 वडालाई पनि thank you, किन पर्यटनको आउने हो नि त 140 राष्ट्रबाट।
पोखराको।
त्यस्तै भने जस्तो चाहिँ सिन्धुपाल्चोकमा चाहिँ अहिले त 40 राष्ट्रको छ, 40वटा देशको छ। अब यो पछि यो मिडिया सामाजिक तपाईँहरूको हात छ, त्यो हुने बित्तिकै त्यो वर्ल्डबाट नेपालमा पर्यटन भित्रिन्छ नि त।
यहाँ सुन्नु न, सिन्धुपाल्चोक त छँदैछ, वेमा गुरुको शालिग चाहिँ कहिले सम्पन्न हुन्छ यति भन्नु।
अब चाहिँ यो अब आउने सालमा चाहिँ म जसरी पनि सुरु गर्छु, म सबै काम छोड्छु, अहिले ब्यालेन्स भयो।
कहाँ एकादशीको कथा भनिरहेको छ मान्छेले।
त्यो मान्छेले भन्न दियो, हेर त्यो मान्छेलाई भन्न दियो, एकादशीको कथा भनेर यहाँ बौद्धलाई आयो बल्ल बल्ल, त्यो पनि त्यो बेला एकादशी 10-10 वर्ष जनयुद्ध गरेर ल्यायो। त्यो बेला जसले पनि 1-2 वर्षमा एकादशी कथा यो चाहिने हो, यिनीहरू चाहिँ यहाँ चाहिँ जङ्गलमा लुक्यो भनेको थियो, तर ल्यायो त। जुन दिन हुन्छ त्यो दिन चाहिँ नेपालमा चाहिँ मैले के सोचेँ भने आखिर यो अन्न पानीको शरीर एक दिन जानुपर्छ।
जानुपर्छ।
त्यो मलाई फाइदा हुने होइन, एउटा गुरुलाई समर्पित गरेको मेरो लाइफ चाहिँ 15 वर्ष भइसक्यो। त्यो आयो भने 140 राष्ट्रमा हामी 1 करोड 20 लाख छ कि वेमा गुरुले बनाएको, अहिले त 1 करोड 60 लाखै छ। त्यहाँबाट पर्यटन 1% पनि 1 लाख हुन्छ, म त 1 लाख त यहाँ नेपालले ठेक्न सक्दैन, आधा गयो भने 50,000 आउँछ।
ठेक्न सक्दैन।
त्यो गऱ्यो भने 200 वर्षसम्म पर्यटन आउने एउटा बाटो हो त्यो। नेपाल सरकारले लगानी गर्नुपर्ने।
दाइ, वेमा गुरुको
अहिले यो दुईवटा कुरा मिलेछ है। मैले वेमा गुरुको जुन पार्क बनाउँछ, मास वेमा मेमोरियल पार्क र अहिले यो गोल्चेमा जुन पार्क बनाएको छ नि, त्यसबाट चाहिँ मिजु र मलाई फाइदा होइन, नेपाल देशलाई फाइदा हो यो चाहिँ।
सिन्धुपाल्चोकमा,
किन पर्यटन यहाँ आएपछि राज्यलाई जान्छ नि त पैसा त। खालि हामीले आउने पर्यटन हाम्रो पिरियडको अरू त भन्ने आउने पर्यटनहरूलाई हामीले सुविधाजनक हामी बाँचिन्जेल चाहिँ।
वेमा गुरुको डोनर मिज्जू पनि हो कि होइन एकजना?
उहाँ पनि छ मसँग, आबद्ध छ। उहाँले अब एक एक डलर त हो जम्मै, 1 डलर भनेको अहिले कति 135 पुग्यो होला।
अनि मिज्जूले यत्रो डोनेसन गर्नुभएको छ, कहिले सम्पन्न हुन्छ भनेर उहाँले सुटुक्क सोध्नु भन्नुभएको छ कि?
होइन, यो यस्तो छ, अब मैले होल लाइफ त्यहाँ, म 4 वर्ष त्यहाँ बस्नुपर्छ होइन?
4 वर्ष अझै बस्नु?
म 4 वर्ष त्यहाँ पोखरामै बस्नुपर्छ अब।
मिज्जूलाई फेरि पैसा हाल?
होइन, मिज्जूले परेन, यसमा त पैसा हाल्नै नि परेन अब।
ए।
मैले भने एक एक डलर नै हो। खालि मिज्जूले जुन त्यहाँ कति चाहिँ हामी नेपाली ग्लोबलबाट जति पनि चाहिँ जुन गर्ने भनेर सबैले भने दाइले कहिले सुरु गर्छ, ल हामीले पनि गरौँ है त्यस्तो चिजमा, होइन? त्यो भनेकोले अब सुरु भएपछि पनि हुन्छ नि सबै। मलाई त सबै राष्ट्रले कहिले कहिले भने यो देशको कानुनै ठिक छैन कि, खास गरेर यो 20मा हुनुपर्ने कुरा हो। यो 20मा मैले गरेको भन न, मैले यो त केपी ओली दाइमा चाहिँ को टाइममा चाहिँ 20मा चाहिँ भयङ्कर ठुलो खर्च गरेँ, अरबहरू खायो नि त।
25, 26 अब।
त्यो बेला यो चाहिँ मेरो यस्तो योजना थियो कि नेपाल सरकारले एक पैसा नहाल्ने, नेपाल सरकारको स्वामित्वमा बन्ने समाज कल्याण।
केपी त उड्यो नि अब।
बुझ्यो भने अब त्यही बेला यिनीहरूलाई के, अब यो मेरो फाउन्डेसन भनेको चाहिँ पैसा कमाउने ठाउँ होइन। अब उनीहरूलाई पैसा दिनुपर्ने रहेछ, तिनीहरूले त्यस कारण चासो नदिएको। अब चाहिँ राम्रो सबैले थाहा पायो कि मैले धेरै मिडियामा, तपाईँको मिडियामा पनि धेरै बोलिसकेँ। यसले चाहिँ राजेन्द्र खड्गीले आफूलाई कमाउनलाई होइन रहेछ, होइन? यो पर्यटन यहाँ ल्याउने हिसाबबाट आफ्नो गुरुलाई डोनेट गर्ने भन्ने हिसाबले गरेको रहेछ। एउटा सक्ने गुरुबाको लागि त मैले पूर्ण कदको बनाइदिएँ, त्यो धेरै खर्च थिएन, 5-6 लाख थियो। अब यो त केही नभए भने चाहिँ तपाईँको चाहिँ मैले अस्ति डिपिआर बनाएको 1 करोड, 1 अर्ब 70 करोडको।
माई गड, 1 अर्ब 70 करोड।
यो त किन भन्दाखेरि युनिभर्सली मैले जुन बोल्छ नि।
खर्च भइसकेको छ यसमा?
यसमा? यसमा मेरो त मेरो लाइफै खर्च भयो, मेरो 4-5 करोड गइसक्यो पर्सनल है। अहिलेसम्म त्यो डोनेटबाट गरेको छैन।
छैन।
म आफै कुदिरहेको छु। किन म कस्तो मान्छे भने, जग्गा नपाउन्जेलसम्म चाहिँ मान्छेलाई ल्याऊ भन्नु भएन नि त। होइन, मैले चाहिँ यो तपाईँको डलर एकाउन्ट पनि खोलिसक्यो, होइन, त्यो एभरेस्ट ब्याङ्कमा समाज कल्याणको अन्डरमा हुने रहेछ। अनि मैले 77 करोडको चाहिँ दिएको, त्यो डिपिआर हुँदैन भन्यो। अनि राम्रै भन्यो हाकिम साहबहरूले, राजेन्द्र, यो पैसा कमाउने ठाउँ होइन।
ठिक छ। होइन।
तिमीले 10 वर्ष चलाउने हिसाबले गर, किन यो कुनै डोनेसन दिएन भने के गर्ने भन्ने कुरा गरेको अहिले हामीले 1 अर्ब 70 करोड गरेको।
हामी दाइका
यही कुरा पनि, यो कुरा धनराज मेयर साहबले पनि मलाई के भनेको थियो भने, तपाईँले त योबाट पैसा कमाउने होइन नि त। अनि मैले के भने भने यो सञ्चालन गर्छ नगरपालिकाले, होइन? अनि पर्यटन बोर्ड केन्द्रले त गर्छ गर्छ। मेन चाहिँ यहाँ अब स्थानीय सरकार नगरपालिकाले गर्छ, केही सर्टेन चाहिँ हामीलाई पनि चलाउनु
ठ्याक्कै सोधौँ। ठ्याक्कै तपाईँको वेमा गुरुको शालिग बनाउँदै हुनुहुन्छ, यति अर्ब, यति करोडको कुरा, बिचमा राजेन्द्र खड्गी ठ्याक्कै फस्ने अवस्था छ कि छैन?
छैन त्यसमा। यो छैन, किन छैन भने 140 राष्ट्रलाई पारदर्शी हुनुपर्छ कि।
ठिक छ, हामी एकछिनमा आउँछौँ। अनि मिजु नमस्कार, मिजु दाइ, हजुरको सिन्धुपाल्चोकको यो कार्यक्रम छ नि, कहिले सम्पन्न हुन्छ यो?
यो अब भर्खर त सुरु भयो, अझ लाग्छ होला।
कति वर्ष?
अब मेचामा 4-5 वर्ष लाग्छ।
4-5 वर्ष।
हाम्रो एकदम ठुलो प्रोजेक्ट हो। हामीले यो त्यो सिन्धुपाल्चोकमा हामीले लास्ट इयर एउटा बुद्ध ल्याएको थियौँ बर्माबाट। त्यो चाहिँ जेड स्टोनको होइन, व्हाइट बुद्ध हो।
यो सिन्धुपाल्चोक जुगल गाविसमै तपाईँको चुज गर्नुपर्ने कारण चाहिँ के हो खास यो प्रोग्राम चाहिँ?
यस्तो छ, पहिले त पहिले त बुद्ध कुराहरू न, होइन, त्यो व्हाइट बुद्ध चाहिँ बर्माबाट हामीलाई डोनेसन चाहिँ पाएको हो, होइन?
आफ्नो जिल्ला भनेर?
तर त्यसलाई त्यो चाहिँ कलकत्तामा झन् झन् 1 वर्ष रह्यो। के कारण किनभने यहाँ गभर्मेन्टहरूले जुन मन्त्रालयले चाहिँ हामीलाई त्यो काज नदिएको हुनाले चाहिँ हामीले धेरै कष्ट भोग्नु पर्यो। अनि हामीले धेरै ट्राई पनि गर्यो, हाम्रो गाउँपालिका अध्यक्ष, मेयरहरू होइन, मेयरले भयो, त्यसपछि गएर यहाँको छ नि, के अरे संसद छ नि, उनीहरूले पनि, मन्त्रीहरूले गर्दा पनि त्यो चाहिँ दिन नमानेको कारण चाहिँ के हो भने त्यसको मूल्य एकदम बढी थियो कि 2 अरबको बुद्ध हो त्यो, होइन?
2 अरबको?
2 अरब त्यो बुद्ध भएको हुनाले होइन, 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 जुगल गाउँपालिका त्यो जुन हाम्रो प्रोजेक्टको माथि राख्न ल्याएको हो कि त्यो।
जुगल गाविसको ठ्याक्कै कुन टोल हो त्यो? बस, बस।
ल्याउँदाखेरि त्यो नदिएपछि हामीले 1 वर्षपछि चाहिँ हामीले बल्ल तल्ल त्यो लिएर आएर त्यो बर्माबाट आएको बुद्ध पनि अलरेडी त्यहाँ आइसक्यो। होइन, आइपुग्यो त्यहाँ।
बुद्ध कहाँबाट आउँछ?
बर्माबाट, मैले तपाईँलाई भनेँ नि, बर्माबाट।
नेपालमा बन्दैन?
नेपालमा त्यो 2 अरबको बुद्ध कहाँ ल्याउनु तपाईँले जेट तपाईँले होइन? तपाईँ एउटा टिभी टुरिज्ममा अलिक ध्यान दिनु पऱ्यो यस्तो कुराहरूमा होइन?
भन्नु न दाइ ठ्याक्कै।
होइन, त्यो त म भन्दैछु तपाईँलाई होइन, किनभने मैले बर्माबाट डोनेसन दिएको तर ल्याउनलाई कति गाह्रो भयो भन्ने कारण किनभने यहाँ गभर्मेन्टले अहिले देशको लागि ल्याएको हो नि त हामीले त।
कतै फेल हुँदैन भोलिको दिनमा यो?
किन लिएर आइसक्यो, कसो फेल्नु तपाईँ भन्दैछु होइन, लिएर आइसक्यो त्यो त्यहाँ माथिको लागि होइन।
अनि मित्रले चाहिँ एउटा के गर्नु परेन, हजुरको जुन यो 3D छ नि,
अनि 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 चाहिँ अनि माथि चाहिँ
भन्नु भन्नु।
त्यो 3D चाहिँ उहाँलाई प्रोभाइड गरिदियो। उहाँको युट्युबमै छ, मेरो जस्तै छ नि ओयामा गुरुको मैले चाहिँ जुन बनाएको छ नि, उहाँको मेरो 2Dमा, उहाँको 3Dमा, मेरो 3D बन्दैछ।
हामी पनि सहयोग गरौँला।
अनि अनि तपाईँले भने जस्तै होइन त्यो आइसक्यो। त्यो मैले भन्न खोजेको तपाईँलाई यसबाट पब्लिकहरूलाई भन्न खोजेको के भन्न खोजेँ भने कुनै पनि व्यक्तिहरूले अथवा कुनै पनि संस्थाले चाहिँ देशको लागि के गर्न खोज्दा पनि सरकारले त्यसलाई साथ दिनुपर्छ होइन।
साथ दिनुपर्छ।
त्यसलाई हामीले दुःख दियो नि त। कारण किनभने त्यही बुद्ध चाहिँ लुम्बिनीमा ल्याउँदाखेरि चाहिँ 2 करोड खर्च भयो अरे। हामीले त्यही बुद्ध चाहिँ ट्रान्सफर ल्याउँदाखेरि चाहिँ हाम्रो 15-16 लाख खर्च भयो भनेपछि त्यो पनि अझ हामीले त्यत्रो एक वर्ष राखेर त्यहाँ बढी पैसा तिर्नु पऱ्यो। त्यो चाँडै दिएको भए त्यो 6-7 लाखमा आइपुग्थ्यो कि होइन। भनेपछि यहाँको सरकारलाई पनि गभर्मेन्टलाई म के भन्न चाहन्छु भने देश बनाउनु छ भने होइन, कुनैले एउटा दान दिन्छ भने त्यसलाई त्यो कुरालाई चाहिँ सुविधा दिलाउनुपर्छ भन्ने एउटा कुरा।
यो कुरा तपाईँ गभर्मेन्टलाई भन्नुभयो।
तपाईँले सिन्धुपाल्चोकमै चाहिँ किन गरेर सिन्धु चाहिँ किन गर्यो भन्ने कुरा एकदम राम्रो कुरा हो। नेपालमा कुनै पनि चिज बनाउनलाई यहाँको गभर्मेन्टहरूले प्रायः गरेर हुन्छ भन्छ, तर उनीहरूले ऊ माग्छ, के भन्छ कमिसन, मलाई कति दिने, हामीले कति पाउँछ होइन भन्ने प्रायः छ।
बस बस।
त्यो भएर चाहिँ कति बाहिरको मान्छेहरूले के गर्न खोज्दा पनि यो कामहरू चाहिँ हुन सक्दैन। नसकेको कारण भने चाहिँ मैले किन सिन्धुपाल्चोक किन त्यो छाने भने चाहिँ जुगल गाउँपालिकाको जुन छ नि अध्यक्ष होइन चाहिँ मेरो आफ्नै भाइ हो र मैले उसलाई रेशम स्याङ्बो, उसले धेरै राम्रो कामहरू गरेछ।
के नाम पऱ्यो उहाँको? क्षेत्र नम्बर कति हो त्यो?
क्षेत्र नम्बर होइन त्यो त अब जुगल गाउँपालिका त क्षेत्र नम्बर त 1 हो होइन।
1 हो।
अनि मैले के भन्नु खोजेँ भने उसलाई मैले चाहिँ भाइलाई भनेँ कि होइन हामीले चाहिँ एउटा के गरेर जाउँ होइन भनेपछि हामीले सरकारी जग्गामा त्यो चिजहरू बनाइरहेछ र त्यो पछि बनाएर हामीले लिने होइन, सरकारलाई दिने हो। हामीले बनाएर सरकारलाई दिने हो। त्यो ठाउँमा चाहिँ एउटा टुरिज्म हब होस् भन्ने मेरो पहिले पनि तपाईँलाई भनिसकेँ होइन। त्यो भएर चाहिँ म एउटा रिक्वेस्ट के गर्छु भने गभर्मेन्टलाई चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि देशबाट आएर चाहिँ म यो बनाउँछु भने त्यसलाई साहस गर्नु कि इजी बनाइदिनुहोस् होइन, तब पनि नेपाल बन्छ त।
बस बस।
ठिक छ, तपाईँले आफ्नो स्टाइलले गर्दै हुनुहुन्छ, अरू मान्छेहरूले सानो सानो ठाउँबाट सानो कामहरू गर्दै हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ हामीले मिलेर गऱ्यो भने देश चाँडै बन्छ भन्ने चाहिँ मेरो ठुलो मेरो चाहिँ विश्वास छ मलाई चाहिँ।
हस्, धन्यवाद।
Thank you.
अब राजेन्द्र दाइ, हजुरलाई ठ्याक्कै।
हजुर। अब आफ्नो मिसनमा आएको किन त्यहाँको अपडेट गर्नु पऱ्यो। त्यहाँको सिजनमा चाहिँ के हुन्छ भने यति महिनालाई भनेर आएपछि त्यो महिनाको अपडेट गर्नुपर्छ। तै भए पनि मन उतै भए पनि शरीर उतै भए पनि मन त यतै हुन्छ। यत्रो प्रोजेक्ट गरिरहेको छ होइन। मैले यो बेलामा पनि हामी त डेली कुरा हुन्छ अमेरिका हुँदाखेरि उहाँको चाहिँ टाइमिङ मिलाएर उहाँको जब सक्ने बेलामा मैले कल गर्छु, बिहान 5-6 बजी हाम्रो भइरहेको हुन्छ। अब नेक्स्ट टाइम आउँदा फिल्म पनि गर्ने भन्ने भयो, यसपालि भ्याएन। अब भोलि जाने भएको पनि आज चाहिँ स्पेसली झुरेको भन्नुपर्छ। एकदम म्युजिकलाई चाहिँ राम्रोसँग जानु होला र अहिले जति पनि यहाँबाट प्लस पोइन्ट भएको छ त्यसलाई अझ क्यास गरेर शुभ यात्रा भन्छु म चाहिँ।
शुभ यात्रा। हस् दर्शकवृन्द, यता अमृत लामा हुनुहुन्छ हाम्रो नायक, अनि तपाईँको ग्लोबल संस्थाको एउटा अध्यक्ष पनि हुनुहुन्छ होइन। अरबौँको प्रोजेक्ट सिन्धुपाल्चोक जुगल गाविसमा लाँदै हुनुहुन्छ। यता अरबौँको प्रोजेक्ट तपाईँको पोखरामा ओइमा गुरुको शालिगको निर्माणको लागि
हजुर। मैले अस्ति
दुई व्यक्ति एकदम दिग्गज व्यक्तित्व, दिग्गज कलाकारहरूका साथ हामी आज कुरा गऱ्यौँ। अर्को एपिसोडमा यस्तै यस्तै कुरा लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।